नमस्कार, दिउँसो 4 बजेको मुख्य समाचार लिएर म सीतादेवी पाठक। आजको हेडलाइन के छ भने नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुरज्यूको बारेमा, पूर्व प्रधानमन्त्री भनौँ न, उहाँको बारेमा उहाँले मिडियामा आएर के भन्नुभएको रहेछ भने दुई शब्द, राजालाई संवैधानिक हिसाबले राजगद्दीमा लगेर राख्न उपयुक्त छैन, राजालाई संवैधानिक हिसाबले राजा बन्न सम्भव छैन भनेर ठोकुवा लाउनु भएको रहेछ। अब राजालाई संवैधानिक हिसाबले राजगद्दीमा बस्न सम्भव छैन भने हजुर गएर बस्दिँदा कसो होला शेरबहादुरज्यू? हजुर गद्दीमा राजगद्दीमा गएर बस्नुहोस् राजा बनेर, अनि आर्जु राणालाई रानी बनाउनुहोस्। त्यसो गरे त उपयुक्त हुन्छ होला नि, सम्भव हुन्छ होला नि, होइन? भन्न खोजेको त्यही हो कि कसो हो, नबुझेको कुरा होइन। तपाईँहरूको सबै यो गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नुको कारण के हो, नबुझेको कुरा। अब राजा त यत्रो वर्षसम्म त जनता सरह भएर चुप लाएर कसैलाई गाली नगरिकन केही नगरिकन भद्र भलाद्मीका साथ बस्नु भएको थियो। अब राजा बाटोमा आएको, रोडमा आएको एक महिना नि भएको छैन। अब केही उहाँले केही आन्दोलन सान्दोलन केही गर्दै गर्नुभएको छैन, आफ्नो तरिकाले मठ मन्दिर हिँड्नु भएको छ। अब जनता ओहिरिए, जनताले रुचाए, जनताको प्यारो हुनुभयो त तपाईँलाई के टाउको दुख्न पर्यो, होइन? तपाईँहरू यो गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नुको मुख्य कारण के हो? अब हामीले भ्रष्टाचार गरेका, हामीले चोरेका, हामीले लुटेका यी ललिता को जमिन काण्ड, यो भुटानी शरणार्थी काण्ड, निर्मला हत्याकाण्ड, यी सबैको हामीले चाहिँ विवरण दिनपर्छ। हामीले लुटेर विदेशमा लगेर राखेका पैसाको हामीले एका एक हिसाब किताब दिनपर्छ। अब त्यो पैसा हामीले कहाँ कहाँ लगानी गरिसक्यौँ, कता कता थन्काइसक्यौँ, अब त्यो फिर्ता गर्न हामीलाई गाह्रो हुन्छ भनेर ढ्याङ्ग्रो ठोकेको हो कि किन ढ्याङ्ग्रो ठोकेको? तपाईँहरूको ढ्याङ्ग्रो ठोक्न पर्ने कारण त केही पनि छैन। राजा तपाईँहरू जस्तो धुन्धकारी, तपाईँहरू जस्तो हुन्धकारी धुन्धकारी, आतङ्ककारी, तपाईँहरू जस्तो उग्र त राजा होइन। राजा त एकदम भला आदमी, एकदम शीतल शान्त मान्छे हो। अब राजाले सबै प्रजाहरूलाई बराबर माया गर्नुहुन्छ। तपाईँहरू पनि यही देशको प्रजा हो, यही देशको नागरिक हो। राजासित डराउनु पर्ने केही कारण छैन। राजाले तपाईँलाई केही अप्ठ्यारो पार्नुहुन्न, तपाईँहरू डराउनु पर्दैन, तपाईँहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नु पर्दैन। कसैले चोर भन्ने, कसैले चाहिँ संवैधानिक हिसाबले राख्न मिल्दैन भन्ने, कसैले ठुलो रुखलाई हल्लाउनलाई र राजा फर्काउनलाई उस्तै उस्तै कुरा हो, यो सम्भव छैन भन्ने, कसैले चुनावमा उत्रिनुपर्छ भन्ने। होइन, एउटा मान्छेलाई यत्रो टिका टिप्पणी के गर्नुको कारण के हो? अब प्रचण्डजीले मूर्ति चोर भनेर आरोप लगाउनु भयो। अब प्रचण्डजीलाई मूर्ति चोरे पो के, राखे पो के, फुटाले पो के, बिक्री गरे पो के? अब उहाँले न मूर्तिमा पूजा गर्ने, न उहाँले आरती गर्ने, न उहाँले केही धर्म कर्म गर्ने। अब उहाँले त मूर्तिमा पिसाब गर्ने, दिशा गर्ने, होइन, सु गर्ने, मूर्ति फुटाल्ने, बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, दाजुभाइको क्रिया नगर्ने, जुठो सुत्केरो नबार्ने मान्छेलाई मूर्ति हराएर के को चासो? मूर्ति हराएर के भयो उहाँलाई? अनि अर्को फेउरे नेता बाबुराम भट्टराई, फेउरे नेता गर्नुभएको छ फेरि फेउरे नेताले ठुलो रुख हल्लाउनु र राजतन्त्र फर्काउनु उस्तै हो, यो कसैले पनि नसोच्दा हुन्छ, यो सम्भव छैन, यो हल्लिँदैन, यो ल्याउन सकिँदैन, ल्याइँदैन भनेर ठोकुवा लगाएको छन् फेरि। अब ल्याउने र नल्याउने त हामी जनतालाई थाहा छ नि। 3 करोड जनताले चाहिसके, अब 3 करोड जनता खुसी छन्। अब राजा आउने भयो भनेर उनीहरू चाहिँ दसैँमा झैँ हर्ष उमङ्ग मनाइरहेछन्, राजा कहिले आउँछन् भनेर आतुर भइरहेछ जनतालाई। अब तपाईँहरूले आउँदैनन् भनेर मिडियामा दुई चारजना भुकेर त के फरक पर्छ र राजालाई? अब प्रचण्डले अब मूर्ति चोर भन्नुभयो, अब बाबुरामले चाहिँ ठुलो रुख हल्लाउन र राजा फर्किने एउटै भन्नुभयो, अब शेरबहादुर देउपाले संवैधानिक हिसाबले राजगद्दीमा बस्न मिल्दैन भन्नुभयो। अब संवैधानिक हिसाबले त हो नि बस्ने, असंवैधानिक हिसाबले त को राजगद्दीमा गएर बस्छ र? हेर्दै जानु होला, तपाईँहरू हेर्दै जानु होला, संवैधानिक हिसाबले बस्नुहुन्छ कि असंवैधानिक हिसाबले बस्नुहुन्छ। पुरा जनताले साथ दिइसक्यो, हामी जनता सबै उहाँको राजाको पछाडि छौँ, तपाईँहरूको पछाडि कोही पनि छैन। तपाईँहरू अब शान्त भएर बस्नुहोस्। तपाईँहरू चाहिँ को मुटुमा ढ्याङ्ग्रो ठोक्न पर्दैन, त्यति साह्रै आत्तिन पर्दैन, भागिहाल्न पनि पर्दैन। वार्ता हुन्छ, सल्लाह हुन्छ, के गर्ने अब यहाँहरूलाई, अब झुन्लाएर मार्ने कि फाँसी दिने कि अब चाहिँ विदेश पठाउने कि नेपालमै कहीँ कुटी बनाएर राख्ने कि भन्ने त सल्लाह वार्ता केही होला नि त, किन आत्तिनु पर्यो? अहिले भर्खरै गोली ठोकेर तपाईँहरूले चाहिँ त राजाले त मार्दैन। तपाईँहरू शान्त भएर बस्नुहोस्। अनेक किसिमका टिका टिप्पणी गरेर जनतालाई भरम छर्ने काम नगर्नुहोस्। तपाईँहरू सबैको बुझेर एकदम मान्छे चाहिँ आत्तिएर, मान्छे चाहिँ प्याक्या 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 भएर परान फाल्न मात्रै नसकेको अवस्था छ क्या अहिले। मान्छे यति आत्तिया छन् नि, तपाईँले यति अत्याउनु भयो नि, देशमा रोजगार छैन, देशमा शिक्षा राम्रो छैन, रोजगार छैन, केही खेतीपाती गर्नलाई कुनै औजार छैन, राम्रो बिउ छैन, पानीको व्यवस्था छैन, अब पशुपालन पालौँ भने कहीँ केही छैन, विषादीहरू छैन, भिटामिनहरू छैन, तरकारी लगाए त्यस्तै, अब मान्छे प्रत्येक घरका मान्छे झोला बोकेर विदेश नगई उपाय छैन। घरमा बुढाबुढी टुक्रुक्क बिमारी भएर सुगर र प्रेसरको दबाई खाएर छोरो कहिले आउँछ भन्दा कसैका बाकसमा आछन्, कसैका आउँदै आछैनन्, कोही लडाइँमा परेर उतै बिलाछन्। त्यसको तपाईँले चाहिँ सुरक्षा, जनतालाई सुरक्षा दिन नसकेपछि र जनतालाई माया गर्न नसकेपछि तपाईँले चाहिँ अब छोडिदिए हुन्छ, तपाईँले आराम गरे हुन्छ। अब तपाईँहरू बुढो पनि हुनुभयो, लान केही छैन। अब त केपी बाबाका पनि छोराछोरी छैनन्, केही छैनन्। अब बुढो हुनुभयो, अब भित्र इन्जिनले केही काम गरेको छैन, अर्काको इन्जिन हालेर अब काम गर्न परेको छ, यताउति डुल्न परेको छ। अब 2-4 वर्ष बाँच्ने होला, आरामसित बाँचे हुन्छ केपी बा पनि। बाबुराम भट्टराईजी पनि अब त्यति हृष्टपुष्ट हुनुहुन्न, अब चाहिँ टेन्सनै टेन्सनले होला, उहाँले पनि आराम गर्नुहोस्, टेन्सन नलिनुहोस्। अब प्रचण्डजीलाई भन्नै परेन, टेन्सनै टेन्सन छ, अब उहाँले पनि टेन्सन लिन पर्दैन। अब कति हुनुभयो, 60-70 हुनुभयो होला, अब उहाँले पनि आराम गरे हुन्छ, विश्राम गरे हुन्छ। शेरबहादुर ज्यूले पनि अब आराम गरे हुन्छ। कसैले पनि राजालाई केही नराम्रो नभन्नुहोस्, तपाईँहरूले आफ्नो काम गर्नुहोस्, राजालाई आफ्नो काम गर्न दिनुहोस्। जनताले जसलाई मन पराउँछ उसैलाई रोज्छ, जनताले जसलाई मन पराउँछ उसैलाई ल्याउँछ। राजाले आफ्नो नासो फिर्ता लान पाउनुपर्छ, जनतालाई बुझाएका हुन्, आफ्नो नासो जनताको सामुन्ने जनतालाई बुझाएका हुन्। अब जनताले अब राजालाई दिन पर्यो, अब राजाको नासो राजालाई दिन पर्यो भन्ने सल्लाह भएर हामी जनताले राजालाई आफ्नो नासो फिर्ता गर्दैछौँ। तपाईँहरूले टेन्सन लिन पर्दैन। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।